मदन भण्डारी राजमार्गको हाइवे यो चाहिँ असारी र गाईघाटको बिचमा यो गेट निर्माण गरिएको रहेछ। यो गेट निर्माण गरेको 2 घन्टा नबित्दै बाँस झर्ने र ठुलो ठुलो गाडी, मालवाहक गाडीहरू चाहिँ यहाँनिर अड्केर 2-3 चोटि चाहिँ यहाँनिर दुर्घटना हुन लागिसक्यो भनेर स्थानीयले भन्नुभएपछि यहाँ आइयो। सम्भवतः यो पनि गाडी सकेसम्म यसलाई पनि यस्तो छ। अहिले भर्खर टिफर चाहिँ बल्ल बल्ल उहाँहरूले उ गरेर लानुभयो। यो कसले यस्तो यो देखिनुहुन्छ, यो 8 क्षेत्रका 5 दर्जन परियोजनाहरू भन्ने छ। यो चाहिँ के हो? यो चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ सरकारवालाहरूको ध्यान पुग्न पर्यो। यो बाँस झरेर अघि पनि यहाँनिर हिँडिरहेको एउटा नानीलाई झन्डै लाग्यो होइन। यो कस्तो खालको चाहिँ गेट हो त्यो पनि यो हाइवेमा। यो चाहिँ छिटोभन्दा छिटो स्थानीय चाहिँ यहाँनिर सरकारवालाको चाहिँ यहाँनिर ध्यान पुग्न जरुरी देखिएको छ। यो चाहिँ यो धराप यस्तो खालको गेट बनाएर कतिसम्म दिने, यसको मापदण्ड के हो, यो नगरिकन चाहिँ यो अलिकति गाह्रो भयो। यो अब अहिले पनि गाडी आइरहेछ, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ अब कसरी त्यहाँदेखि चाहिँ अगाडि ल्याउनुहुन्छ होइन, त्यो माथि तानेर झर्दा बाँस पनि लड्ने सम्भावना होला। अब यो चाहिँ अब के छ, यो बाँस झरेर अघि हिँड्दै गरेको नानीलाई झन्डै लागेन, त्यो भएकोले यो चाहिँ ल हेर्नुहोस् अब यो के हो होइन, यो कसरी बनाउनु पर्ने, के गर्नुपर्ने, यसले कतिसम्म दुर्घटना क्षेत्र बनाउँछ भन्ने कुरा चाहिँ बुझ्न पर्ने भयो। यो चाहिँ आयोजक सहआयोजक यहाँ को को हुनुहुन्छ, यो तपाईँहरूले चाहिँ यो के छ, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भयो।
ओ भाइ, ओ भाइ, यो माथि फाल्देऊ न, चढेर माथि चढेर माथि फाल्देऊ न।
यो त मापदण्ड अनुसार त हाइवेमा योभन्दा के अग्लो बनाउनु पर्यो, नत्र नबनाउनु पर्ने हो नि होइन र दाइ? यो के हो, मानेन
हिजो ट्राफिकले भनेको नि त, ट्राफिकले बनाउँदा बनाउँदा अग्लो बना, यहाँ गाडी ऊ हुन्छ भनेको मानेन त्यो उसले।
हो।
हामीले ट्राफिक ठिक चढेर
तपाईँहरूले पनि स्थानीय भएको हिसाबले चाहिँ भन्नुपर्ने हो नि त। यहाँ दुर्घटना यो हेर्नु त, बाँस झरेर अघि नानीलाई झर्नै लागेन यसले, अनि यो त दुर्घटना हुने, यो त अलिअलि हावा चलो भने
भनेको हिजै यो त यातायात के अरे यो उद्योग वाणिज्यले बनाउनु लगाएको हो क्या।
ए होइन, बनाउनु लाए पनि ठिक छ, तर यसको मापदण्ड होइन
यो त माथि बना भनेर हिजो हुँदैन भनेको ट्राफिकले नै भनेको क्या।
हजुर
माथि बनाउनु भनेको थियो, माथि उ गर्नु भनेको भए हुँदै भएन।
ठिक छ, हामी त्यहाँनिर ट्राफिककोमा हजुर माथिबाट झरेर अघि झन्डै बच्चालाई लाग्यो यहाँनिर,
यो माथिबाटै झरेको हो। राम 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 राम।
यो धराप थापेर गएछ। अब ठिक छ, यसको चाहिँ अब यो चाहिँ अब हजुर यो चाहिँ के कार्यक्रम हुँदै होला त्यसको लागि बनाउनु भएको होला, तर यसरी बनाउनु हुने हो त यो?
के को लागि चाहिँ बनाएको? के को लागि बनाएको यो? त्यही
ल हेर्नु, अब गाडीवालाहरूलाई यति धेरै दुःख छ, अब कहाँ पुग्नुपर्ने के गर्नुपर्ने समयमा सबैजनाले चाहिँ उ छ।
त्यही त्यही त।
अब
अलिक ए होचो भयो क्या।
यो चाहिँ यो तपाईँहरूले बनाउनु भएको हो यो? अनि यो हाइट तपाईँहरूले यहाँनिर राख्ने बेला तपाईँहरूले स्थानीय चाहिँ प्रहरी प्रशासनहरूसँग अनि त्यसपछि सरकार निकायहरूसँग भन्नुभयो त?
यो म गाडी चलाउने होइन, हाम्रो चाहिँ हाम्रो टेन्ट हाउस होइन।
हजुर
अब दाउसँग के कुरो भएको थियो मलाई थाहा भएन।
कतिको हाइटमा बनाउनु पर्ने? यो बाँस तपाईँको हेर्नु, यो बाँस झरेर अघि झन्डै एउटा नानीलाई भेट्यो यहाँनिर। अब यहाँ मान्छे मरेको भए चाहिँ को जिम्मेवारी हुन्थ्यो त भन्नु त भाइ?
हटाउँदैछ सबै ठाउँमा।
यो यस्तो चाहिँ यो धराप राख्न पाइएन। लु हेर्नु, यो उहाँहरूकै गाडी पनि यहाँनिर यसरी फसिरहेको छ। यो के हो यस्तो? यो खालको धराप काम भयो भनेदेखि त